क्रियाशील पत्रकारिता महिला पत्रकारिता पुरस्कार विगत करिब 15 वर्षदेखि नेपाल वाणी एफएम, त्यसैगरी 66 सालदेखि radio Fickle, Gorkha FM, Kantipur FM, indigenous television र सप्तकोशी एफएममा काम गर्दै अहिले पनि इन्डिजिनियस टेलिभिजन र सप्तकोशी एफएममा कार्यरत हाम्रा क्रियाशील पत्रकार रिता राराहाङ राईज्यूलाई हामीले क्रियाशील पत्रकार 2080 पुरस्कृत गर्ने निर्णय गरेका छौँ। म पत्रकार रिता राराहाङ राईलाई अग्रासनमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। आशिष स्मृति पत्रकारिता पुरस्कार अर्पण गरिदिनुहुनका लागि प्रमुख अतिथिज्यूहरू लगायत अध्यक्षज्यू लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्छु। उहाँलाई हामी अबिर लगाउनेछौँ। त्यस्तै गरी दोस्रोलाई अर्पण गरिदिनु हुनका लागि, त्यसै गरी हामीले उहाँहरूलाई दुवैजनालाई नगद 10,000 सहित सम्मान गर्ने गरेका छौँ। नगद क्रियाशील पत्रकार महिला पुरस्कार 2080 ग्रहण गरिदिनु हुनका लागि म पत्रकार रिता राराहाङ राईज्यूलाई अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्छु र उहाँलाई पुरस्कार, नगद, चेक र सम्मानपत्र प्रदान गरिदिनुका लागि अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। म उहाँलाई प्रदान गरिने सम्मानपत्र पढेर सुनाउने अनुमति चाहन्छु। नेपाल पत्रकार महासंघ इलाम शाखा क्रियाशील पत्रकार महिला पुरस्कार कोष श्री रिता राराहाङ राईज्यू सम्मानपत्र। नेपाल पत्रकार महासंघ इलाम शाखाले पत्रकार महिलालाई पेसाप्रति जागरुक बनाउँदै पत्रकारिता मार्फत समाजमा योगदान गर्न प्रोत्साहित गर्ने प्रयासमा स्थापना गरेको क्रियाशील पत्रकार महिला पुरस्कार 2080 तपाईँलाई प्रदान गरिएको छ। इलाममा रहेर तपाईँले पत्रकारिता क्षेत्रमा गर्नुभएको योगदानको कदर गर्दै आगामी दिनमा थप क्रियाशीलताको कामना गर्दछौँ। 1 वैशाख 2081 लवदेव ढुङ्गाना, कार्यवाहक अध्यक्ष, नेपाल पत्रकार महासंघ प्रदेश समिति, रणबहादुर राई प्रमुख अतिथि सूर्योदय नगरपालिका, विप्लव भट्टराई अध्यक्ष, नेपाल पत्रकार महासंघ इलाम शाखा।
उसलाई चाहिँ लाफेमा रमाइलो।
सम्पूर्ण महानुभावलाई प्रमुख अतिथिज्यू, अतिथिज्यू र सम्पूर्ण महानुभाव पुरस्कृत व्यक्तिलाई म पुनः आसन गर्नका लागि हार्दिक अनुरोध गर्छु। अब
2081 सालको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्त नमस्कार।
धन्यवाद। नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य तथा इलाम शाखाका पूर्व अध्यक्षज्यू। म यस प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका।
वर्ष हामी सबैका निम्ति सुख समृद्धिको एउटा वर्ष हुनेछ भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।